साथीहरू, भक्ते दाइको भिडियो हेरौँ है।
ए, मेरो गम्बुट बक्स। धम्काएर मार्छु, गम्बुट बक्स सुल्टा सुल्काएर हान्छु।
ना, डर थर्काउनु ल।
हजुर। हजुर।
छे, दादाको। आम्मा, क्या डरलाग्दो घाम लागेको। साला मान्छे भए पनि यसलाई नि बाउको बिहा देखाइदिन्थे। बाउको खालि होइन, बाजेको पनि बिहा देखाइदिन्थे। सानो कुट्थेँ यसलाई म। म त बौला जस्तो फेरि। त्यो मान्छे भए त कुट्नु पाएको त मलाई कति कुट्थ्यो होला नि। भरे मैले बेसी धुलाई खाएको भए। यस्तो गरममा एउटा स्प्राइट खाइदिनु पर्यो।
कति पनि घिचेकै लिएर चारो। जत्रोको त्यत्रो लिएको 8 महिना भइसक्यो, बढ्दैन पनि। चारो खालि नाश। साह्रै रिस उठ्छ हौ। तैँले गर्दा मैले सिगरेट किन्नु बिर्सेछु। दोकान जाने बेला भयो नि अब।
चिया लिनु। लिनु न, के भयो? सुन्नु त बुढी, अलिक रिसाउनु चाहिँ अलिक कम्ती गर्नु है ल। किन? तिमीले मलाई बेसी त्यो खुकुरी बाम्बोक ताकेर होला कि चिया दिँदाखेरि पनि खुकुरी ताकेको जस्तो देखेँ थियो। ठ्याट।
बित्था बित्थाको नबोल्नु है तपाईँ, लिनु चिया पिउनु।
अब चिया पनि एग्रिमेन्ट गरेर खान्ला जस्तो छ।
किन?
ल, भरे चियामा बिखहरू थियो भने, म मऱ्यो भने कसले जिम्मा लिन्छ? होस्, खान्दिनँ। अहिलेको जमानामा दुश्मनको भरोसा गर्छु, तर बुढीको भरोसा चाहिँ गर्नु सक्दिनँ। त्यसै त रिसै बस्छ, भरे मऱ्यो भने मार्नु पनि बेर छैन। हट है, म खाँदिनँ चिया चियाहरू, म गएको।
दाजु? हौ दाजु। हौ दाजु, छैन। दाजु? दाजु?
के भयो भाइ? आमामा, के घोक्रै फुट्ला जस्तो कराउँछौ त? परैबाट दाजु दाजु भन्ने, यहाँ आइपुगेर भन्दा पनि हुन्छ त। सुन्छौँ त हामी।
होइन हौ, तपाईँको कान हो कि ठुटामा उम्रिने च्याउ हो भनेर नि ट्राई गरेको नि।
के चाहियो?
अब सुन चाहियो भन्नु भएको छैन र, यस्तो गरम छ, एउटा स्प्राइट दिनु न।
स्प्राइट चाहियो? ल।
औ दाजु, के गर्नु भएको हौ? मैले स्प्राइट मागेको, कोक होइन।
हेर भाइ, हामी चाहिँ सामान चाहिँ अनुहार हेरेर दिने गर्छौँ। यो दोकानको नियमै त्यस्तो छ। त्यसैले तिमीलाई स्प्राइट होइन, कोक खान सुहाउँछ। त्यसैले कालोले कालै खानुपर्छ, कोकै लैजाऊ ल।
ल दाजु, याद गरेको छु मैले। के कालोको चाहिँ पैसा होइन? कालो चाहिँ मान्छे होइन? कालो छ भने यति साह्रो नहेर दाजु।
तिमी कालै छौ नि त भाइ।
उसको चाहिँ भोटा कुकुर जस्तो परिगएको छ अनुहार। अबदेखि तिम्रो दोकानमा कहिले पनि आउँदिनँ। यो दोकान त 3 दिन बाद उठिहालोस् है। जसको अनुहार आँपको जस्तो छ, त्यसले नै मान्छेलाई नाना किसिम भन्दो रहेछ। पहिला आफ्नो अनुहार नि ऐनामा हेर, अनि अरूलाई भन, बुझ्यौ? लागेँ म। बोल्नु पनि जान्ने।
ओ भाइ, जानु जाऊ कि पैसा चाहिँ देऊ न।
ल अब तिम्रो पैसा। खाएर बाक्लै यस्तो गर्छ।
जाऊ।
नाना किसिम भने मान्छेलाई।
तिम्रो अनुहार त्यस्तो छ नि त।
दाजु, मलाई सिगरेट दिनु न।
सिगरेट दिनु?
हजुर।
ल भाइ।
दाजु, तपाईँले कान सुन्नु हुँदैन? मैले खैनी मागेको होइन, सिगरेट मागेको।
कान नसुनेर होइन, कान सुनेर बुझेर तिम्रो अनुहार थोप्रा हेरेर नै मैले पनि खैनी दिएको, बुझ्यौ? ए, कुरा गर्छ।
मैले पनि खैनी मागेको होइन दाजु, सिगरेट मागेको। अनुहार हेरेर कहिले सामान दिन्छ? मैले जे भने त्यही दिनु न, चुप लागेर।
तिम्रो भनाइ पनि ठिकै हो भाइ, तर किन भन त?
किन?
किन भन न फेरि?
किन?
किन भन त?
ए, भन्दैछु त किन भनेर। कस्तो खालको दाजु?
तिम्रो अनुहारै सिगरेट खाने छैन नि त, खैनी खाने छ।
किन चाहिँ?
खै किन हो, किन हो? त्यस्तै छ तिम्रो अनुहार, खैनी खाने नै छ हौ, खैनी खाने नै। फेरि मेरो दोकानको नियम पनि त्यस्तै छ। कस्तो भन त?
कस्तो?
थोप्रा हेरेर चाहिँ सौदा दिने।
त्यस्तो पनि हुन्छ र? नचाहिँदो कुरा नगर्नु न दाजु।
अरू जग्गा चाहिँ खै कुनी भाइ, तर यहाँ चाहिँ यस्तै हुन्छ।
तर दाजु, मैले त सिगरेट मागेको थिएँ।
खै
कुरै बुझिनँ हौ दाजु, के हो?
अब यसो गर कि भाइ, यसलाई नि पेपर मजाले बेर हो, अन्त यसलाई तान ल भाइ।
लानुहोस् यी पैसा।
भाइ।
हजुर।
घरमा गएर ऐना हेर्नु कि बुझिहाल्छौ ल। जाऊ, राम्रो हेर्नु ल। ल भाइ, जाऊ जाऊ।
अब भाइ, अघि ए खुकुरी त सपनामा देखेको त आम्मा। यसले भेटेको भए त नि सपनामै भेटेको भए मर्थेँ जस्तो लागेको नि हौ। के लगाऊ मेरो हतियार त।
आइज, आइज। दादा, दादा।
पड्काइदिए त भएन। उठ्नुभन्दा अगाडि पलाएर।
अलिक हाम्रो दादा पो त, हाम्रो दादा।
बिस्तारै नानी, बिस्तारै, फोक्सो बाहिर निस्किन्छ। दादा। ए, मेरो कम्प्युटर बक्स। अन्काएर मार्छु तपाईँलाई। कम्प्युटर बक्स सुल्टा सुल्काएर हान्छु।
दादा, डर्को थर्काउनु ल।
हजुर। हजुर।
छे, दादाको
हुन्छ, यही दोकान हो। ए, होइन। ए, होइन।
यही हो दाजु। यही हो।
ए, दोकाने, बाहिर निस्के। दोकाने।
अलिक अगाडि।
दोकाने। ए, दोकाने। ए, दोकाने। ए, बाबा, बाहिर आइज। ए, दोकाने, बाहिर आइज।
बाहिरै छु, बाहिरै छु। के हो, देख्दैन के चस्मा ल्याएर? के यही हो।
चाहियो? यही होइन।
के चाहियो भाइ?
यही हो।
यही हो दाजु, यही हो, यही मान्छे हो।
हो के?
यही टोपी, यही अनुहार, यही मान्छे हो।
हो के?
हो, पक्का हो।
साँच्ची हो?
साँच्ची हो।
अलिक ब्रस चाहिँ गरेर सास गर्नु। ओ भाइ, मुख धुने साबुन देऊ त। त्यहाँ थुतुना परालाई थुतुना गनाउँदैछ तेरो। छ्या, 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 छ्या। बाबा, मुख धुने साबुन देऊ न।
थुक्दिनँ हौ, जस्ट ट्राई। मुख धुने साबुन है।
सास खान त। दाजु, मुख धुने, भाँडा धुने होइन।
Try, try. प्याक गरिदिनु।
मुख धुने भाइ, मुख धुने।
यिनी दुई भाइलाई त थाहा छ त हौ दोकानको नियम। यिनीलाई दाजुलाई भनेन के हौ? यहाँ चाहिँ यस्तो छ भाइ। Try, try. यहाँको चाहिँ नियम के छ भन्नु त भाइ?
हजुर।
यहाँ चाहिँ अनुहार हेरेर हुन्छ नि।
हजुर।
सामान दिने गर्छ। यिनी दुईजनालाई त थाहा छ नि त हौ। त्यही भएर नि। सुन न।
ए, हजुर।
भन्दैछु।
ए, सुन्दैछु।
त्यही भएर अलिकति, त्यही भएर नि तपाईँको अनुहार चाहिँ मुख धुने साबुनले होइन, कालो साबुनले धुने खाले छ। त्यसैले कालो साबुन लगेर जानुहोस् तपाईँ। तपाईँको थोप्रा त्यसो।
ए।
यता आउनुहोस् त, यता आउनुहोस्, यता आउनुहोस्।
हजुर।
ए, थुक्दिनँ, थुक्दिनँ। भनिदेऊ न भाइ, अरे नियमहरू थाहा छ त तिमीहरूलाई त हौ।
यहाँ चाहिँ नि जस्तो अनुहार त्यस्तै सामान, जस्तो बेहोरा त्यस्तै सामानहरू पाउँदो रहेछ हौ दाजु।
ए, हजुर है।
हजुर।
भनेपछि लगेँ ल।
जाउँ दादा।
ओ भाइ, ओ।
ऊ बोलाउँदैछ दादा यता।
पैसा चाहिँ कसले दिन्छ तिम्रो बाउले?
ए पैसा दिनुपर्छ त है।
हजुर।
अघि भन्नु पर्दैन पैसा दिनुपर्छ भनेर।
अन्त किनेपछि दिनुपर्छ भनेर थाहा छैन?
ए अनि बिर्सेको थिएँ नि त, पैसा दिनुपर्छ।
फुकिदिनु दाजु यो दादालाई त।
खै त भाइ, मैला हुन्छ फेरि। के गरेको?
पैसा दिएको दादा। जाउँ दादा, अब दिएँ होइन पैसा।
ओ भाइ, 1 रुपियाँ हो, 1 रुपियाँ हो क्या, 10 रुपियाँ पो त।
ए 1 रुपियाँ हो, चिन्नुभयो?
किन त अन्त?
मेरो पनि वसुल छ। यिनी दाजुलाई भनिनुहोस् कि क्या हो, म पनि मान्छेलाई अनुहार अनि बेहोरा अनुसारै पैसा दिन्छु भनेर थप्नु बिर्सेछु भाइ।
त्यो त भन्छु।
सम्झाएकोमा राम्रो गरेछु।
राम्रो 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 लाग्दैन दादा।
सास गनायो भाइ।